भोलिबाट एसईको परीक्षा हुँदैछ अरे, सायद भाइ बहिनीहरूले राम्रै तयारी गरेका होलान् होइन। यो एउटा एसई हो, कुनै यो स्कुलमा दिने जस्तो परीक्षा चाहिँ होइन। त्यही भएर तपाईँहरू अब एसई दिन जाँदै हुनुहुन्छ भने आफ्नो हातमा है मिनिमम 5 देखि 6 वटा टप 10 भन्छ अथवा कलम लिएर जानु होला, अनि ओट्याउने त्यो पट्टा हुन्छ कि डट्टा पनि लिएर जानु होला है त। अनि किनकि अब ए तहाँ गयो होइन, अब सबै स्कुलका विद्यार्थी भाइ बहिनीहरू आएको हुन्छ होइन, मेरो कलममा गेडी बाइको भनेर अर्काले त कलम दिँदैन, त्यही नचिनेको साथीहरू हुन्छ। त्यही भएर आफ्नो स्कुल जस्तो होइन, अब ए आज आफ्नै स्कुल हो भनेर पनि सानमा नजानु होला होइन, ए नआत्तिनु होला, नमात्तिनु होला, नतातिनु होला के, किनकि तपाईँहरू आत्तिनु भयो भने एसई त्यति राम्रो हुन्न। त्यही भएर नआत्तिनु होला, किनकि जो जस्तो भयो नि हामी आफ्नै दाजुभाइ पढ्ने हो होइन। अब आफ्नो स्कुलबाट तिमीहरू अर्को स्कुल गएको छौ क्या इक्जाम दिन, एसई दिन चाहिँ, त्यही भएर उता गएर नडराउनु के होइन। अब आत्तिनु भयो भने ए उसले छिटो छिटो लेखेको छ, मैले लेख्नै पाएको छैन भनेर आत्तिनु भयो भने चाहिँ एसई चाहिँ परीक्षा राम्रो त हुँदै हुँदैन, झन् आत्तिएर लेख्यो भने अक्षर पनि होइन त्यो तलको तलको तल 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 पुग्छ के, त्यही भएर है त। अनि नमात्तिनु होला है फेरि, किनकि अब एसई छ, ए यो स्कुलको हेड सर मैले चिनेको छु, यो गाडी लगाएको दाइलाई पनि मैले चिनेको छु, ऊ मेरो बाउको साथी हो भनेर पनि नमात्तिनु होला, किनकि होइन मात्तिनु भयो भने अब भित्र टक्क फेरि तपाईँहरू होइन अब गेटबाट भित्र जानुभयो होइन, भित्र जानुभयो अब एसई लेख्दै हुनुहुन्छ, अनि टक्क एउटा चिट हेर्नु, तपाईँले सानो चिट केही कुरा आएन कि त्यो तपाईँले चिट अथवा मेटेरियल बनाएर लिनु भएको छ, तर हल्का तल देख्यो है, उसले देख्यो ओइ भाइ टाउको हलाउँछु भनेर सोध्यो भने नाइ सर या त भनेर अलि नर्भस न के रे के भन्नुभएको सर म रिसाउनु भयो भने त्यही मान्छेको नजर खालि तिमीदारी हुन्छ। त्यही भएर उसँग नर्भस जति सक्दो नर्भस कुरा गर्नु होला है त, नतातिनु के। अब मैले पनि पहिला एसई दिएको होइन, म त होइन अब लेख्दा लेख्दा होइन के लेखेँ यस्तो तातिन्थेँ कि हुन्छ नि त, अब कुरा बुझ्नुहोस् होइन कसरी तातिन्थेँ भन्ने होला। सो नतातिनु होला, किनकि अब जे छ दिमागमा टक्क लेख्ने, बरु साथीभाइ यसो कोही साथीभाइ छ भने चिनेको मान्छे, ए भाइ तैँले के लेखिस् ल्या टक्क के गाडीले पनि नथाहा पाओस्, यसै लेख्नुभयो भने चाहिँ एसई राम्रो हुन्छ। र अब कुरा गरौँ होइन, अब एकछिन है, मेरो बोका भाइ बहिनीहरूको लागि एउटा कुरा, मेरो बोका बोकी भाइ बहिनीहरूको लागि एउटा कुरा छ यहाँ। ए ओहो, अब त त्यो एसईमा त 3-4 स्कुलका विद्यार्थीहरू आएको हुन्छन् होइन, चट्टकै फेरि ओह बिहानै उठेर मुख सुख धोएर लिपस्टिक सिपस्टिक लाएर चट्ट भएर आएकी हुन्छन् होइन केटीहरू, अनि केटाहरू पनि चट्ट भएर आएका हुन्छन्। अनि ए जिस्काउनु, अब त्यसको नजर गयो, त्यो केटीलाई म पट्याउनु पऱ्यो, के हो नाम, के हो त्यसको, कहाँ हो घर भनेर यस्तो खोल्तासी गर्नुहुन्छ। त्यो चाहिँ पटक्कै नगर्नु होला, किनभने चाहिँ पहिला अब एसई दियौँ होइन, एसई दिएको दिनपछि जब एसई सक्यो नि त लास्ट विषय, लास्ट विषय सक्यो, अनि त्यसको गेटभन्दा बाहिर आएपछि आ फलो गर होइन, जाऊ रन्काउ हो। त्यही कारण तर एसईको बेला चाहिँ अब उसलाई होइन नामसाम पत्ता लगाएर तपाईँहरू अनि।